केटाहरूलाई जहिल्यै भनेर हुन्थ्यो कि ठमेलमा रमाइलो हुन्छ अरे होइन, ट्रिप खोज्नको लागि चाहिँ ठमेल जानुपर्छ अरे भनेर भन्थ्यो केटाहरूले। यहाँबाट सट्ट लाएर म छिर्छु, लु त लु त लु त लु त हिँडिदिएको म लुइया पारेर है। आज चाहिँ नाइटमा म फर्स्ट टाइम ठमेल छिर्दैछु क्या। यो मनको चाहना जिउने बहाना अधुरा छन्। धनीमानी होइन, पैसा हुनेहरू चाहिँ यतिखेर हो कि ठमेल आउने भनेको। ढ्याक्कलाई ठमेलमा आयो, पैसा उडायो होइन। आम्बो यो त यार यो भित्र आएपछि तातो हुनेछ नि त गाँठे, त्यही भएर पो मान्छेहरू छोटो छोटो कपडा किन लगाएर हिँड्छ भनेको होइन, यो रहेछ नि त तरिका। खैरेहरूलाई फेरि जाडो पनि हुँदैन क्या, मलाई त सिंह जत्रो खुट्टो देखाएर होइन। खै त नि हो साथी हो, यहाँ ठमेलतिर त ट्रिपै नपाउँदो रहेछ त। ट्रिप पाउँछ भने त यहाँ त थरी थरीको मान्छेहरू भेट्दो रहेछ, विदेशीहरूलाई मात्रै होली लाग्दो रहेछ कि हो, नेपालीहरू त देखेकै छैन आज त। बल्ल त सुरु हुँदै रहेछ ठमेलमा होइन। अब चाहिँ धमाधम मान्छेहरू आउने क्रम जारी नै छ क्या। हेलो साथी हो, यतिखेर चाहिँ म ट्याक्क होइन रेडी भएर खाजासाजा खाएर साँझको समयमा निस्किसकेको छु। यतिखेरको समय भन्नुपर्दाखेरि 5:45 भइसकेको छ। आज बेलुका किन निस्केको भन्नुहुन्छ भने अब आज त होली हो नि त। होलीको दिनमा चाहिँ बेलुका यसो राइडहरू लाग्न सक्छ क्या, अनि त्यहाँबाट यसो रमाइलो पनि हेर्नु छ क्या आज। कहाँ कहाँ के के भइरहेको रहेछ होइन। दिउँसो त आज मैले खासै काम गरेन, तर पानी चाहिँ पर्ला जस्तो भइरहेको छ।
A few moments later.
ल त गाइस, मेरो चाहिँ यहाँ बानेश्वरको राइड पनि कम्प्लिट भइसकेको छ। आज इनड्राइभ चढ्नै मान्छेहरू मानिराखेन होइन। रेट त यस्तो बढाएछ कि आज, किन हो यस्तो यार, यस्तो नगरिदेऊ न हौ इनड्राइभजी, ठिक्कको रेट दिएको भए पनि त भइहाल्थ्यो नि। यति साह्रो गरिदिएपछि त प्यासेन्जरहरू पनि के भन्छ खोइ अब, उल्टै हामीलाई गाली गरेर हुन्छ क्या। अब हुन त हामीले गरेको होइन नि त, यो त कम्पनीबाटै यस्तो भएर आएको हो, यो त सिस्टमै यस्तो भएपछि हामीले के गरौँ त नि। यस्तो नगर्दा भए नि हुन्थ्यो, ठिक्कको रेट राख्दाखेरि त भइहाल्थ्यो नि। यतिखेर चाहिँ म यहाँ कलङ्कीतिर दौडिराखेको छु है त। कलङ्कीबाट चाहिँ अब म यता ठमेलतिरको राइड लिइसकेको छु मैले। यसो ठमेलतिर छिर्दिउँ न त भनेर राइड लिएको मैले चाहिँ। अनि यसो ठमेलको माहौल के छ होइन आज गइदिउँ न त भनेर राइड लिएको छु मैले। सो अब छिर्न दिएको छ कि दिएको छैन त्यो चाहिँ मलाई थाहा भएन होइन। तर आज ठमेल प्याक चाहिँ प्याकै होला कि, आज होलिडे हो नि त, आज होलिडे भएको भएर चाहिँ त्यहाँ प्याक हुनसक्छ, सायद छिर्न नदिन पनि सक्छ है त त्यहाँ। सो हेरौँ है त के कस्तो हुँदो रहेछ। जहिले पनि केटाहरू चाहिँ ठमेल ठमेल भन्नुहुन्थ्यो क्या, आज ठमेल नाइट पनि हेरिदिउँ न त कस्तो रहेछ भनेर म चाहिँ राइड लिएको छु ठमेलको होइन। सो राइड पिकअपको लागि म पिकअप लोकेसनमा जाँदैछु, सायद यतैतिर हुनुहुन्छ होला, नजिकै छ जस्तो लाग्यो मलाई। यतिखेर चाहिँ भनेको म डाक्क लाएर होइन आज यसो होलीको दिन ठमेल छिर्दिउँ न त भनेर ठमेल छिरेको। खै त ठमेलमा त सुनसान छ त यार, बेला नभएको हो कि क्या हो। यसो ठमेलको रमाइलो एकछिन हेरेर जाऊँ न त भनेको, तर सुनसान रहेछ होइन, बेला नभएको होला सायद। अनि केटाहरूलाई जहिल्यै भनेर हुन्थ्यो कि ठमेलमा रमाइलो हुन्छ अरे होइन, ट्रिप खोज्नको लागि चाहिँ ठमेल जानुपर्छ अरे भनेर भन्थ्यो केटाहरूले। त्यही भएर म चाहिँ ठमेलमा आज यसो ट्रिप खोज्न आएको होइन। खोइ त कस्तो खालको ट्रिप पाउने हो त्यो पनि थाहा छैन मलाई। ठमेलको बारेमा मलाई त्यति साह्रो जानकारी पनि छैन। दिउँसो त कहिलेकाहीँ आइराखेको हुन्थ्यो म, नाइटमा चाहिँ खासै आएको छैन कि म ठमेलमा। सो आज चाहिँ आइदिएको, मान्छेहरू लागिसकेको रहेछ यहाँ, ढल्न ढल्न खोजिराखेको छ मान्छेहरू चाहिँ होइन। यो सायद पक्कै पनि होली लागेरै होला। अब यहाँबाट यसो गरेर एक राउन्ड हानिदिइहाल्छु कि म चाहिँ। पिरती लगाउँदै भन्थ्यो होइन। अब चाहिँ म ठमेल प्रस्थान गर्छु है त साथी हो। अब सो हेरिदिउँ न त आजको ठमेलको माहौल के छ होइन। अब यहाँबाट सट्ट लाएर म छिर्छु, लु त लु त लु त लु त हिँडिदिएको म लुइया पारेर है। आज चाहिँ नाइटमा म फर्स्ट टाइम ठमेल छिर्दैछु क्या। के कस्तो हुनेछ आज यसो विचार गरिदिउँ न त, ठमेल भन्ने चिज कस्तो रहेछ त होइन। ठमेल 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 भन्दै केटाहरूले खालि होइन ठमेल जानुपर्छ ट्रिप गर्नको लागि, ठाउँ गर्नको लागि ठमेल जानुपर्छ भन्थ्यो केटाहरूले जहिले पनि। आज यसो गइदिउँ भनेर म हिँडेको साथी हो होइन। के कस्तो खालको ट्रिपहरू पाउने हो त्यो पनि मलाई थाहा छैन होइन। ठमेलमा आइसकेपछि कसरी ट्रिप खोज्नुपर्ने हो त्यो पनि मलाई थाहा छैन। यहाँ त खै आफूलाई यस्तो जाडो भइरहेछ, यहाँ त गर्मी लागेर हो कि क्या हो, मान्छेहरू त नाङ्गै नाङ्गै पो देख्छु त हौ म त यार। यो मनको चाहना जिउने बहाना अधुरा छन्, तिमीसँगै गर्नुपर्ने एक जरुरी कुरा छ, मेरो सुखमा हाँस्न मेरो दुःखमा रुन के सक्छु भन। मामबाखा के साह्रो जाम हो यार यो यार। अब बिस्तारै बिस्तारै ठमेल तात्ने बेला भयो नि त, त्यही भएर जाम भएको होला कि। अब धनी मानी होइन पैसा हुनेहरू चाहिँ यतिखेर हो कि ठमेल आउने भनेको। ढ्याक्कलाई ठमेलमा आयो पैसा उडायो होइन। आम्बो यो त यार विदेशी हो क्या हो। ल बल्ल ठमेलमा जम्दै रहेछ होइन। यो भन्दा यार यो भित्र आएपछि तातो हुनेछ नि त गाँठे, त्यही भएर पो मान्छेहरू छोटो छोटो कपडा किन लगाएर हिँड्छ भनेको होइन। यो रहेछ नि त तरिका। यस्तो मजाको तातो हुँदो रहेछ यार। बाहिरबाट आउँदाखेरि त यस्तो जाडो जाडो थियो कि अघि, आम्बो के हो। तर यो भित्र आइसकेपछि त गुम्म हुनेछ नि त यार, सिरकभित्र छिरेको जस्तो। ए यहाँबाट अलि अगाडि जान्छु अनि राइट लिएर तुफान कुदिहाल्छु क्या। मलाई यो भिडभाडमा झ्याउ पनि लाग्छ क्या। जता गयो नि यो मुला खैरेहरू मात्रै देख्छ अरे यता त। मलाई यो खैरेहरूलाई फेरि जाडो पनि हुँदैन क्या, मलाई त सिंह जत्रो खुट्टो देखाएर होइन। आम्बो कुइरेहरूलाई त पुरै होली लागेको नि त यार। हेर्न सक्नुहुन्छ है ठमेलको भ्यू यस्तो पो हुँदो रहेछ नि त। ठमेल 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 किन भन्थ्यो केटाहरूले भनेको मामबाखा यो रहेछ नि त। लु यो मान्छे त हो my God. खै त नि हो साथी हो, यहाँ ठमेलतिर त ट्रिपै नपाउँदो रहेछ त। ट्रिप पाउँछ भने त यहाँ त थरी थरीको मान्छेहरू भेट्दो रहेछ यहाँ त। आम्बो कोही रक्सी खाएर पुरै होइन बाटोमै बसिराख्ने सुतिराख्ने, कोही यो के खालको म चाहिँ यो जता पनि यो कुइरेहरूले पनि मनाउँदो रहेछ क्या होली त यार। यस्तो बिजोग भएर बसिरहेको देख्छु त हौ कुइरेहरू त। मामबाखा आज म चाहिँ दामी टिप लाग्छ अरे भनेर ठमेल छिर्दिएको, यत्रोको टिप लाग्ने भुत्रो म चाहिँ केही पनि टिप्न लाग्दो रहेछ। त्यही भएर म चाहिँ निस्किँदैछु, अब निस्किँदैछु म चाहिँ होइन। अलिकति अगाडितिर गएर बस्छु, पायो भने पाएँ, पाएन भने जहाँ छ घर जाने लुइँ लुइँ जहाँ छ। यस्तो पाराले त हुँदैन है यो। मलाई ठमेल खोइ त यो यस्तो पनि हुन्छ त, छिर्नै नसकिँदो रहेछ। कति हो मान्छे पनि होली। आमामामा यो विदेशीहरू मात्रै देख्छु त यार, विदेशीहरूलाई मात्रै होली लाग्दो रहेछ कि हो, नेपालीहरू त देखेकै छैन आज त। यो मलाई सब विदेशी मात्रै छ क्या आज। खासमा यो होली त नेपालीको होइन र भने, तर किन यस्तो विदेशीको मात्रै हुन त ठमेल हो नि त। यहाँ त हुने भनेकै विदेशीहरू नि। खै टिपसिप लाग्दैन ए साथी हो, मलाई त रिस पो उठिसक्यो अब त। अब घरतिर कुद्छु होला हौ यो बाटोलाई त यार। अब के अन्त म त यो ठाउँमा घुम्न हेर्न मात्रै आएको होइन नि त हौ, म त ट्रिप गर्न पो आएको त यार। ट्रिपै नपाइसकेपछि त के खान बसिरहनु होइन। अब झ्याम्म लाएर एकछिन बसौँ यतातिर। म चाहिँ यहाँ ठमेलमा ट्रिप खोज्दा खोज्दा थाकिसकेँ क्या। ट्रिपै नपाइसकेपछि अब मैले एउटा इनड्राइभमा राइड उठाएको छु, उठाइसकेको छु मैले इनड्राइभमा राइड। इनड्राइभको राइड चाहिँ यहाँ राधाकृष्ण मन्दिरसम्मको छ होइन। मेरो प्यासेन्जर चाहिँ सात घुम्ती चोकैमा छु भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ पिकअप गर्नको लागि सात घुम्ती चोक पुग्नै पर्ने हुन्छ। मैले भर्खर म त्यही चोकबाट निस्केँ कि फेरि यो सात घुम्ती चोकबाटै हल्का अगाडि आएको, अगाडि आउने बित्तिकै त्यहाँबाटै राइट लाग्यो फेरि। अब त्यहाँबाट फर्केर जानु नमिल्ने, वान वे बाटो हो नि त। सो त्यही भएर फेरि त्यतै जानुपर्ने अवस्था आयो। ठिकै छ। अब यहाँ पुग्नको लागि, त्यहाँ पुग्नको लागि पनि त फेरि टाइम लाग्ने होला होइन। यस्तो प्याक छ कि आमामा ठमेल होइन। बल्ल त सुरु हुँदै रहेछ ठमेलमा होइन। अब चाहिँ धमाधम मान्छेहरू आउने क्रम जारी नै छ क्या। अब त बब्बालै प्याक भइदिन्छ नि त। आज होलिडे भएको भएर हो नि त। अनि साथी हो, तपाईँहरू चाहिँ कुन ठाउँदेखि मनाउनु भयो तपाईँहरूले होली होइन, के कसरी मनाउनु भयो, कृपया एउटा कमेन्ट चाहिँ अवश्य छोडिदिनु होला। आजै ठमेलभित्रको पनि यसो माहौल देखाइदिउँ भनेर निस्केँ कि म चाहिँ। सो हेर्न सक्नुहुन्छ, यही नै हो ठमेल। ठमेल पनि त्यस्ता यस्तै रहेछ, त्यस्तो स्पेसल त मलाई खासै केही पनि लागेन।
मान्छेहरू ठमेल ठमेल भन्दै क्या, केटाहरूले खालि ठमेल जानुपर्छ भिडियो बनाउनको लागि, भिडियो कन्टेन्टको लागि ठमेल जानुपर्छ, बब्बाल हुन्छ भनिरहेको हुन्थ्यो कि केटाहरूले। खै खासै मलाई चाहिँ त्यस्तो स्पेसल त्यस्तो लागेन होइन। जे होस् अब चहल पहल चाहिँ अलिक हुँदो रहेछ ठमेलमा। जब रात पर्छ नि अनि त्यसपछि चहल पहल चाहिँ अलिकति हुँदो रहेछ। बाहिर त अब रात परेपछि पुरै खाली हुन्छ नि त, तर यहाँ चाहिँ जब राति तब बुढी ताती के भन्थ्यो नि त, जाति के जाति भन्थ्यो नि त, सो त्यस्तै हुने छ कि यहाँ चाहिँ। देख्न सक्नुहुन्छ होइन, मान्छे प्याक छ क्या, आफ्नो आफ्नै धुनमा छ, यहाँ आफ्नै संसारमा छ कि सबैजना, कसैलाई कसैको मतलबै छैन कि यहाँ, आफ्नो आफ्नो तालमा छ क्या। अब होइन कोही के गरिरहेको कोही के गरिरहेको देख्न सक्नुहुन्छ। आजको नाइट चाहिँ यहाँ बब्बालै हुनेवाला छ क्या। अब अरू कुरा भनेको त्यस्तै हो। आज चाहिँ जस ठमेल मजाले घुम्यो यार। मेरो प्यासेन्जर चोकमा छ भन्ने कुरै बिर्सिरहेको छ म त गफै गफमा। फेरि मलाई त्यहाँ कुरिरहेको होला मेरो प्यासेन्जरले होइन, म चाहिँ फेरि गफै गफमा बिर्सिरहेको छ क्या। अब अलिक चाँडो जानु पऱ्यो, चाँडो जानु पऱ्यो भनेर के गर्ने फेरि होइन, बाटो पुरै जाम छ क्या। मामबाखा मान्छे पनि कति हौ, आम्मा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  के हो यो यस्तो? What is this, what is this, के हो यो?
बस्नु।
हुन्छ बस्नु न। अनि तपाईँलाई चाहिँ होली लागेन?
हजुर।
तपाईँलाई त होली लागेन जस्तो छ त।
छैन, यहाँ त काम हो मेरो त।
त्यही त नि, तपाईँ त सफा देख्छु क्या, त्यही भएर सोधेको।
होइन, होली त लागेको, मुखसुख धोएर बसेको।
ए
होली त अब त्यहाँ बसेपछि सबै लाग्दै हाल्छ।
ए अब घर जानको लागि।
अँ, दिउँसै त्यहाँ त्यत्तिकै उभिँदाखेरि साथीहरूले तल्दै थियो अलिअलि।
ए
मलाई फेरि झ्याउ लाग्छ कलरहरू।
सबैलाई त्यो मन पर्दैन नि त।
नआउने भनेको फेरि आउनै पर्यो।
आजको दिन चाहिँ सकेसम्म नहिँडेकै राम्रो रहेछ क्या बाहिरतिर नि।
त्यही त। फेरि ठमेल साइडमा त मान्छेहरू फेरि कति धेरै।
यहाँ त विदेशीहरू पो बढी देख्छु त म त यो होली हो त्यो।
अँ, टुरिस्टहरू कति धेरै, उनीहरूलाई बढी होली लागिरहेको।
त्यही त नि, यो टुरिस्टहरू विदेशीहरू मान्छे एकदम हरामी जस्तो लाग्छ है मलाई त यिनीहरू।
टुरिस्टहरू बढी छ। उनीहरूलाई छुट्टै रमाइलो छ कि। अब हामी चाहिँ अब एकछिन ढिलो भयो नि है, फ्यामिलीमा के सोचेसै होला जस्तो हुन्छ नि त, गलतै नगरे पनि।
हजुर हो त,
अनि उनीहरूलाई अब कसरी दिया होला जस्तो हुन्छ कि हामीलाई सोच्दा चाहिँ। अब त्यहाँ पसल छ, पसलमै बसिरहनु पर्छ, अनि देखिन्छ सबै कुरा।
हजुर देखिहाल्छ होइन। हग्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ नि, त्यस्तै हो क्या।
अब के भन्न नि मिलेन।
अब अर्काको जिन्दगी हो त्यो भन्ने कुरा नै भएन।
होइन, सुन्यो भने फेरि हानिदिइहाल्छ नि।
आफै त्यो आजकल मान्छेले के भन्नै हुँदैन नि।
झगडा पर्न त टाइमै लाग्दैन।
अझ केटीहरू के हरामी हुने छ आजकलको त, आमा
अँ, केटाहरूभन्दा केटीहरू बिग्रेको नि अहिले त।
मुख छाड्ने त्यस्तै बा, कन्टेन्ट पनि हुन्छ, यसो फ्रेस पनि हुन्छ भनेर आयो कि म चाहिँ खासमा।
एकदमै बिग्रान केटीहरू त। आमामा। आजभोलि त सानो सानोमा हो कि होलीहरू त रमाइलो लाग्ने भने ठुलो भएपछि त कस्तो।
त्यही हो। अब अहिले त हामी हाम्रो काँधमा जिम्मेवार छ नि त, सो त्यही भएर त्यस्तो साह्रो कुनै पनि चाडबाडमा इन्ट्रेस्टै लाग्दैन क्या, झन् नआइदिए हुन्छ जस्तो लाग्छ क्या।
अँ, त्यही त।
अब एउटा चाड आयो होइन,
पहिला पहिला त अब होली भनेको एउटा जुन त्यो कल्चरबाट आयो, त्यसलाई विकृति बनाइसक्यो अब अहिले त। थोरै अगाडि है,
ए हस् हस्
यहीँनिर रोकिदिने यो गेटमा।
यो गेटमा, ए हस्। अन्तिम राइड गरेर म चाहिँ घरतिर जान लागेको। अब रात पनि छिपिन आँटिसक्यो। म कहिले यसरी राति हिँड्दैन थियो क्या, अनि आज चाहिँ यसो होली भएको भएर के रहेछ त माहौल होइन, कस्तो रहेछ त, एकचोटि भिजिट गरिदिउँ न त भनेर निस्किएको मात्रै हो। रमाइलो पनि हेरिहाल्यो होइन, त्यही त हो नि, ठमेल भन्ने बित्तिकै त मान्छेले बुझ्ने त्यही हो क्या। तर फेरि अब ठमेल छिर्यो होइन, ठमेलमा देख्यो, ठमेलतिर गयो भन्दैमा सबैजना त्यस्तो नराम्रो सोच भएको मान्छे मात्रै हुन्छ भन्ने पनि छैन के। अनि बेलुकातिर गएर यसो ठमेलतिरको रमाइलो जात्रा पनि हेऱ्यो। ठमेलतिरको जात्रा हेर्दै हेर्दै मलाई वाक्क भइसक्यो क्या। म त्यस्तो ठाउँतिर खासै मलाई जान पनि मन लाग्दैन क्या। अनि त्यहाँबाट आज चाहिँ यसो बिदाको दिन देखाइदिउँ न त ठमेलको माहौल के कस्तो रहेछ भनेर देखाउन मात्रै खोजेको थिएँ मैले। सो यति नै हो आजको लागि। मेरो भिडियोहरू के कस्तो लाग्दछ तपाईँहरूलाई कृपया कमेन्टमा बताइदिनु होला। अनि आगामी दिनहरूमा मैले के कस्तो खालको भिडियोहरू ल्याइदिए हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि कमेन्टमा बताइदिनु होला। आजको लागि यति नै भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई, गुड नाइट।